सो यो जस्तै किताबको पनि तिमीले कुरा गर्यौ, होइन, तिम्रो एउटा सर्टन चाइल्डहुडको कुरा छ, अपब्रिङिङको कुरा छ, अनि एउटा सर्टन डिरेक्सनमा पुग्यो, चाहे भन्न because of तिम्रो एल्डरलीको कारणले होस्, टिचरको कारणले होस्, जे भए पनि। तर जुन I see you as someone who is very well informed भनौँ न धेरैवटा टपिकमा, अनि त्यसपछि अप टु डेट पनि भइरहेको हुन्छ, the kind of content पनि तिमीले जस्तो बनाइरहेको छौ र तिम्रो जो जसरी मान्छेहरूले पर्सिभ गर्छ, just definitely as an intellectual भनेर नै पर्सिभ गर्छ। सो यो ट्रान्जिसन ओर यहाँसम्म आउँदाखेरि सर्टन थिङ्सको हात थियो या इन्ट्रेस्टले नै आफै सेप गर्दै लग्यो हो कि अघि भने जस्तो like I don't want to get into this direction, purposefully नै भएको थियो कि the kind of books तिमीले जुन भन्नु भन्यो, अहिलेसम्म त तिमीले नोभलहरूको कुराहरू गरेर चाहिँ फिक्सनको कस्तो काइन्ड अफ बुकहरू पढ्न थाल्यो पछि, I mean like how what shaped you to becoming, I don't want to, of course तिमीले पनि त्यो हिसाबले लिँदैनौ कि लाइक म खतरा हो भनेर त्यो डिफेन्ड गर्छौ होला, त्यो भन्न खोजे होइन, तर इन जेनरल नै जसरी तिमी सेप भयो, के कुराहरूको हात थियो होला त्यसमा?
ओके, फर्स्ट थिङ मलाई लागेको चाहिँ म अलिकति पहिलो चिज त किताबहरू पढिन्थ्यो, त्यसले नै अलिकति वर्ल्ड भ्यूलाई अलिकति फर्स्टमा त्यो कमिक्सवाला किताबहरू पढ्दा नि त्यो पढ्दाखेरि पनि त्यो छुट्टै दुनियाँमा पुगिन्छ नि त, मेन्टल एक्सर्साइज भइरहेछ नि, अनि त्यो चिजहरू थियो।
कस्तो काइन्ड अफ किताब पढ्न थाल्यो? कमिक्स ल्याउने।
त्यसपछि मैले भने नि नाइन क्लासमा आएपछि चाहिँ अलिकति क्वेसन गर्ने बानी आयो कि, क्वेसन गर्ने बानी मेन मैले नाइन क्लासमा नोटिस गरेको चिज चाहिँ अहिले गएर एक रिभिजिट गर्दा हाम्रो एकजना सोसल टिचर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि "Don't ask for the sake of asking" भनेर भन्नुहुन्थ्यो, तर म चाहिँ सोधिदिन्थेँ कि के हो त, किन त, कस्तो त, कस्तो त, किन। अनि त्यसपछि फेरि लास्टमा एन्ड चाहिँ त्यो ए "Don't ask for the sake of asking" भनेर भन्नुभयो, अनि तर म चाहिँ सोधिदिन्थेँ। I think त्यो बानीले धेरै चिज सेप गरेको छ। अनि टेनमा पुग्दाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो कि, राम सर भन्नुभयो, म जहिले भनेर आउँछु उहाँको नाम। उहाँले चाहिँ मलाई चाहिँ मेरो इङ्ग्लिस राइटिङ राम्रो बनाउनु थियो। नेपाली मेरो बब्बाल थियो, नेपाली खतरा थियो मेरो, because I belong to Brahmin family.
त्यो पनि फेरि टिपिकल ब्राह्मण हो।
एकदम टिपिकल ब्राह्मण। म त्यो मन्त्रहरू आउँछ हौ दाइ मलाई फुल एकदम प्रष्ट टाइपको कि। त्यसले गर्दाखेरि त्यो पहिला पहिला बुवाले सिकाउनुहुन्थ्यो, हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुवा is also Pandit level टाइपको, अनि यति चाहिँ पढ्नुपर्छ है तैँले टाइपको थियो। म धेरै इन्ट्रेस्ट दिन्न थिएँ, तर यसलाई यति चाहिँ पढिदिउँ नि त टाइपको थियो। अनि त्यही भएर नेपाली चाहिँ, नेपाली मेरो व्याकरण is crazy राम्रो थियो स्कुलमा चाहिँ, अब अहिले कस्तो थाहा छैन, त्यस्तो थियो। कहाँबाट यहाँ पुगेँ म?
तिमी कसरी सेप भयो?
लस्ट भएर अनि त्यो थियो।
कसरी यहाँसम्म सेप भयो?
त्यतिखेर इङ्ग्लिस राइटिङ चाहिँ राम्रो बनाउनु मन थियो। अनि हुमागाई सरले चाहिँ के भन्नुभन्दा, तिमीलाई राइटिङ राम्रो बनाउनु छ भने there is only one way, अरू कुनै तरिका छैन, लेख, जे लेख्नु छ लेख, राइट थिङ्स डाउन, जे लागिरहेछ अथवा जेसुकै चिज, you have to write, you have to practice, नलेखिकन केही पनि हुनेवाला छैन भनेर भन्नुभयो। अनि त्यसलाई चाहिँ मैले एकदम रिलिजियसली फलो गरेँ हो कि। अनि कस्तो गर्थेँ भन्दाखेरि टेलिभिजनमा इन्ट्रेस्टिङ चिजहरू आउँदैन थियो, रेडियो थियो, हामी एकदम रेडियो सुन्ने, हाम्रो तिनैजना दिदीहरू अनि म पनि एकदमै रेडियो सुन्ने। अनि त्यहाँ एउटा रेडियो सिटी एफएम भन्ने थियो होइन, रेडियो सिटी 98.8 भन्ने। अनि त्यसमा चाहिँ कति 9 बजीतिर प्रवचनहरू आउँथ्यो कि, प्रवचन सुन्यो। अनि कसको प्रवचन भन्दा स्वामी विकासानन्द, याद छ तपाईँलाई? थाहा छ, मनुक्रान्ति भन्ने, अनि उहाँको आउँथ्यो, सुन्थेँ म। उहाँलाई एक्सपोज गराएको पनि, जस्तै म एक्सपोज कसरी भएको भने टिचरकै थ्रु एक्सपोज भएको हो कि। अनि उहाँको प्रवचन आउँथ्यो, सुन्थेँ, अनि एउटा बिट चाहिँ कुनै इन्ट्रेस्टिङ लाग्थ्यो, अनि त्यसलाई चाहिँ सुन्थेँ म, सुन्थेँ सुन्थेँ, अनि त्यसपछि सुनेर सकिसकेपछि चाहिँ इङ्ग्लिसमा मैले के बुझेँ त भन्ने चिज लेख्थेँ। अनि त्यसपछि मेरो एउटा छुट्टै कपी नै थियो। अनि भोलिपल्ट गएर चाहिँ सरलाई एकचोटि चेक गरिदिनु न, ग्रामेटिकल एरर्सहरू, सेन्टेन्स स्ट्रक्चरहरू के छ त अवस्था भनेर दिन्थेँ। अनि त्यो कारणले गर्दाखेरि पनि राइटिङले चाहिँ क्ल्यारिटी दिँदो रहेछ भन्ने चिज चाहिँ मैले त्यतिखेर फर्स्ट टाइम थाहा पाएको कि। मैले मेरो दिमागमा के चिज छ सबै चिज अनस्ट्रक्चर्ड तरिकाले बसिरहेको छ, but when I write everything comes together.
oh yes, हो, लेख्ने र just to be in that थटको head space के। म त्यति धेरै चाहिँ लेख्दिनँ होइन, वान पोइन्टमा एकदमै लेख्थेँ, अहिले पनि एकदमै जम्बल्ड भएको थट्सहरू when it comes to वर्कहरू, ideas yeah plans, त्यो चाहिँ म लेख्छु नै। नलेखेसम्म मलाई त एङ्जाइटी नै हुन्छ होला, के हो के हो के हो, लेखेपछि क्लियर भइहाल्यो। तर अदर देन that कुनै टपिक मैले सिकेँ या बुझेँ या भन्छ इन्ट्रेस्ट भयो भने या इभन त्यो कन्टेक्स्टमा छु भन्नु भने त्यो हाइपोथेटिकली या भने चाहिँ सम्झिनको लागि आफै त्यो दिमागमा इदर प्ले गर्नु पऱ्यो या अरूलाई चाहिँ बुझाउनु पऱ्यो। म धेरै जस्तो चाहिँ एकदमै सिकाउने या बुझाउने काम चाहिँ गर्छु। कुनै टपिक मैले देखेँ भने म कसैलाई त्यसको बारेमा बुझाउन खोज्छु, अनि मलाई रियलाइज हुन्छ कि ए ला, यो त मैले बुझाइ नै छुइनँ रहेछ उसलाई बुझाउँदा बुझाउँदा, अनि फेरि you go back to it अनि बुझाएँ, अन्त त्यसपछि टक्क सेट भयो। सो त्यो माइन्डमा धेरै इन्फर्मेसन एउटै ठाउँमा जम्मा हुने रहेछ, अन्त when you think about things अनि एभ्रिथिङ बल्ल कनेक्ट हुने रहेछ, एभ्रिथिङ बल्ल स्ट्रक्चर्ड हुने रहेछ, अनि त्यो पर्मानेन्टली टेम्पोररी मेमोरीबाट पर्मानेन्ट मेमोरीमा पनि जाने रहेछ। सो I completely believe धेरै जस्तो problems in sense that जुन हेड स्पेसमा हामीहरू हुन्छ, अघि पनि कुरा गरेँ त्यो कन्सटेन्ट स्टेट अफ एङ्जाइटीको या stress about things, at times केही छ के छ के छको त्यो डर मात्रै हुनसक्छ कि sometimes if you sit down and face or think about it, त्यहाँभित्र त्यस्तो धेरै इस्युजहरू नहोला। And that's how I manage मेरो भन्न दिनभरिको अर डे टु डेमा मेरो माइन्ड म्यानेज गर्ने तरिकै त्यही हो। सो जुन जुन चाहिँ स्ट्रेसले मलाई चाहिँ मेबी धेरै नै एफेक्ट गर्थ्यो होला, it doesn't, because like त्यसको बारेमा मैले सोचिसकेको छु, अनि त्यसपछि just there, I just know it's there. तर त्यसमा म दिमागै खराब गरेर त्यहीँ अड्किराख्नुपर्छ जस्तो छैन। जस्ट लाइक त्यो अन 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 हुन्छ नि, त्यो अलिकति क्ल्यारिटी पारिदिनुको लागि मात्र कि स्ट्रक्चर पारिदिनु मात्र।
त्यो जम्बल्ड अप इयरफोन खोल्या टाइपको हो कि।
100।
ठ्याक्कै त्यही फिल।
100%।
त्यतिखेर रियलाइज गरे राइटिङको पावर चाहिँ मैले, अनि त्यसले पनि सेप गरेको छ एकदमै धेरै। कसरी लेख्ने भन्ने चिज त्यहाँबाट अलिअलि सिकियो। अनि लेख्दा लेख्दै थाहा हुन्छ नि त के हो कस्तो हो भन्ने कुरा। अझ स्ट्रक्चरहरू त्यतिखेर सिक्न पाएको भए अझ मजा आउँथ्यो, तर त्यतिखेर त्यो 10 क्लासमा मेजर फोकस नै टिचरहरूको पनि एसएलसी नै हुन्थ्यो। अनि फोकस अन एसएलसीवाला चिजहरू भयो। मैले 4 महिना जस्तो रेगुलर लेखेँ, त्यसले मेरो धेरै चिज चेन्ज गरेको छ। अनि त्यो बाहेक जस्तै अघि मैले भनेको थिएँ नि, I was expose to मनोक्रान्तिवाला चिज, भेरी इन्ट्रेस्टिङ के। त्यो पनि हाम्रो टिचर हुनुहुन्थ्यो, दुईजना टिचरहरू, अनि we were very close to teachers, those teachers. अनि उहाँहरूले जाउँ न त, यो गुरुदेव हुनुहुन्छ, उहाँको प्रवचन हो शनिबारको दिन होइन, गोदावरीमा, कौखेल गोदावरीमा हुन्थ्यो। अनि हामी सबैजना के अरे रत्न पार्कबाट एउटा गाडी लिएर लगनखेल आयो, लगनखेलबाट अर्को गोदावरीवाला गाडी लिएर उता गयो, बिहान गयो, अनि त्यसपछि बेलुका फर्क्यो। अनि त्यहाँबाट पनि कस्तो इन्ट्रेस्टिङ चिजहरू भन्नुहुन्थ्यो कि त्यहाँ त्यतिखेर। फर my age त्यो चाहिँ मेरो लागि चाहिँ नन फिक्सन रिड गरे जस्तो थियो कि यस्तो इन्ट्रेस्टिङ चिज पनि हुन्छ, ए okay okay, I don't know अब त्यहाँ भनेको चिजहरू कतिको ट्रु थियो कतिको फल्स थियो होइन, त्यहाँ कतिको आफ्नै ओपिनियनहरू आएर गरेको चाहिँ थाहा थिएन, तर मेरो लागि त्यो चिज इन्ट्रेस्टिङ थियो। त्यो इन्फर्मेसन, त्यो पर्टिकुलर इन्फर्मेसन भन्दा पनि त्यो बन्डल अप इन्फर्मेसन चाहिँ मतिर आइरहेछ, अनि कस्तो मजाले आइरहेछ, कस्तो कथाको तरिकाले, म बोर्ड पनि भइरहेको छैन कि, त्यो कस्तो इन्ट्रेस्टिङ लाग्यो। अनि त्यसले गर्दाखेरि पनि एक लेभल चाहिँ मलाई सेप गरेको छ धेरै हदसम्म।
कतिको स्पिरिचुअल छौ तिमी अहिले?
म अहिले अलि छैन दाइ।
कतिको रिलिजियस छौ?
म छु रिलिजियस, एक लेभलसम्म छु। I believe in God सिधै। किनकि कस्तो हुँदो रहेछ भन्दा मैले याद गरेर चाहिँ यो अपब्रिङ्गिङले एकदमै धेरै इम्प्याक्ट पार्दो रहेछ कि कुनै कुनै चिजहरू चाहिँ you cannot unlearn, कुनै कुनै चिजहरू चाहिँ, अनि it is one of them. म रिलिजियस छु, I cannot deny it.
So when you say one लेभलहरू भनेपछि कस्तो त्यो वान लेभलमा चाहिँ के एक्सेप्सन्स छ?
त्यस्तो एक्सेप्सन्स छैन, म रिलिजियस छु, तर म त्यो जस्तै त्योसँग बन्डल्ड अप भएर आउने सुपरस्टिसन्सहरू चाहिँ मान्दिनँ। I believe in God.
Right right right
There is some kind of power in the universe भन्ने चिज बिलिभ गर्छु म, that's it.
This is like another never ending quest नै हो, the knowledge, the seeking of यो फेरि गड एक्जिस्ट गर्छ गर्दैन, युनिभर्स एक्जिस्ट गर्छ गर्दैन, युनिभर्समा कन्सियसनेस आफै छ कि छैन, ओर एज फिजिक्सले भने जस्तो कि it was all big bang and everything भने म्यासिभ कोइन्सिडेन्स हो भने नेभर एन्डिङ डिबेट नै हो यो त फेरि।
एकदम। एकदम। अब पहिला पहिला जस्तै एउटा पोइन्टमा चाहिँ कस्तो थिएँ भन्दा हल्का एथिजमतिर गइरहेको हो कि जस्तो लाग्थ्यो, के हो त टाइपको लाग्थ्यो। अनि पछि चाहिँ अलिकति बुझ्दै गएपछि चाहिँ होइन, यो रिलिजियस चिजहरू चाहिँ if someone chooses to believe it, Let them believe it. सक्यो त। Who are you to question यो कुरा? युवाल नोआ हरारीले भन्छ नि, "We are alive because we were able to question."
100% नि।
And if this is something that's binding us together, okay, why not?
Same same. म मेरो थिङ्किङ प्याटर्न त्यही हो। लाइक म चाहिँ एथिस्ट हो, तर I am not someone who disrespects God अरूले भनेको कुरालाई म त्यो, जस्तै मेरो फ्यामिली is very religious है, एकदमै religious, like Om Shanti and all that थिङवाला हो, रिलिजियस हो फेरि। तर म मात्र हो I think like who doesn't believe in God, तर रेस्पेक्ट्स अरूको बिलिफ्स। अनि त्यो इम्पोर्टेन्ट थियो जस्तो पनि लाग्छ। तिमीले भने जस्तो एभोल्युसनको बेलामा if religion नभएको भए र all these mythologies and books and scriptures or whatever योहरू नभएको भए सोसाइटीलाई कसले गाइड गर्नु? त्यतिखेर ल लिगल कोड्सहरू त थिएन त्यतिखेर भनेको मोरल र एथिकल कोड्स मात्र हो। सो त्यसैले नै ड्राइभ गरे हो सोसाइटीलाई र त्यतिखेर मात्र होइन, अहिले पनि।